नमस्कार सबैलाई। आजको भिडियो हामी एमाजोन डिसिए वानको वार्षिक समर पिकनिकमा सहभागी भएका छौँ। यो रमाइलो कार्यक्रम 948 Stafford Road, Havre de Grace, म्यारील्यान्डमा आयोजना गरेको थियो। यस भिडियोमा तपाईँले देख्नुहुनेछ यात्रा, पिकनिक स्पोट, स्वादिष्ट खाना, रमाइलो खेलहरू।
ल यी हाम्रो नानीहरू यता छन्। आज केटीहरू आज आन्टीहरूसित आएको छन् केटीहरू, अङ्कल आन्टीहरूसित यस्तो।
Take your next left. Slight left into the parking lot.
Parking lot भन्छ त कता हो? ल।
केही छैन यहाँ।
छैन पो, केही छैन।
पे सर्भिस चार्ज here भनेको नि के हो?
हँ?
पर्दैन रे, पर्दैन, सिधै जानु।
पर्दैन अरे।
सिधै जानु।
ल, ओ यहाँ रहेछ। ओहो, बल्ल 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 आइपुग्यो। यही होला जस्तो लागेको रे, लड्दै पढ्दै आयो। ल ल, कस्तो लागिरहेछ नानीहरूलाई?
रमाइलो लागिरहेछ।
रमाइलो लागेछ।
त्यही त हो नि।
कहीँ धालक धुलुक त भएको छैन,
के भएछ, लड्नु भएको छ र?
त्यही त।
यस्तो भएर त लड्दै पढ्दै भन्छ त।
आफूलाई भने झन् मलाई पो हेर्छ भाइ।
त्यही रमाइलो, एकछिनलाई रमाइलो एउटा।
आन्टी, तपाईँ लड्दै पढ्दै आउनु भयो र?
म त तिमीहरूसित आएको यति खुसी लागेछ कि आज है।
लड्दै पढ्दै जस्तो लागेछ।
अङ्कल, तपाईँलाई के भन्नु छ?
यो शीतलमा राख्नु दाइ।
भन्नुहोस् अङ्कल।
मलाई एकदम चाहिँ म एक्साइटेड छु किनभने आज हाम्रो एमाजोन डिसिए वानको चाहिँ अब काम गर्ने हाम्रो स्टाफ पार्टीहरू, नेपाली भाइहरू चारो त्यो नेपालको चारो दिशाबाट फैलिएर आएर आज सँगै यसो एकै ठाउँमा काम गरेको।
हजुर। हजुर। हजुर।
र आज चाहिँ पिकनिक, समर पिकनिक मनाउन आउन पाउँदाखेरि धेरै धेरै खुसी लागेको छु।
आफ्नो किन्ने भने झन् आफूले पो
र यो यादगार पनि हुनेछ हाम्रो लागि होइन।
हजुर।
एकदम चाहिँ भोलि पर्सि अब तपाईँहरूलाई पनि यसो हो हो यो नानीहरू थियो, यस्तो यस्तो थियो, हामीलाई चाहिँ यस्तो यस्तो हेल्प गर्थे भन्ने पनि याद आउँछ।
अनि स्वस्तिकाले भनेको जस्तै तपाईँ पनि लड्दै पढ्दै आइपुग्नु भयो कि सजिलै आउनुभयो?
अब हेरौँ के के हुन्छ।
गाडी चलाउने मान्छे लड्यो भने त के होला?
अब बुढियालाई सपोर्ट गर्नु पर्यो त, अलिअलि यसो ढक्क ढक्क भएर आयो।
ल आन्टी।
रमाइलो त्यही हो कि एउटा नयाँ कुरा आयो, त्यही भएर त रमाइलो।
ल हिँड।
ल।
आफूलाई सोध्ने, अझ मलाई पनि हेरेर यसो गरी। नझर नि एकछिन दाइ, झर्नु।
एकछिन नझर त।
सरी अङ्कल।
बस।
ल केटी हो, एउटा बहिनी, दुइटा नानीहरू, उहाँहरू चाहिँ अब अलि बिहानै आएको भए अझै राम्रो हुन्थ्यो होला। तर चाहिँ अब के गर्ने, विदेशको ठाउँमा पहिला काम पनि हेर्नु पऱ्यो है।
हजुर दाइ।
अनि चाहिँ त्यो समय त्यस्तै छ, जे होस् इन्जोय गर्नुपर्छ केटी हो। हेर, भोलि पर्सि चाहिँ अब यही हो मौका, काम पनि गर्ने हो, दुःख पनि गर्ने हो, अलिकति आफ्नो लागि समय खुसी रहने, खुसी हुनको लागि पनि आफ्नो आइडिया खोज्नुपर्छ है।
नाच्नुपर्छ, गाउनुपर्छ।
सधैँभरि दुःख मात्रै गर्ने होइन। ल ल, फाइनली चाहिँ हामीहरू चाहिँ आज पिकनिक स्पटमा आइपुग्यो। यतातिर हाम्रो नानीहरू, नमस्ते नानी हो। ल, तपाईँहरूलाई यो कस्तो लाग्यो? त्यति टाढा आयो जस्तो लाग्यो कि होइन? जति टाढा भए पनि ठिकै छ।
राम्रो ठाउँ।
रमाइलो गर्ने हो।
होइन, टाढा।
अब दुईजना हाम्रो एमाजोनको छोरीहरू, हिरोनीहरू, यिनीहरूसित आज हामी सँगै हिँडेछ, फोटो खिचेछ होइन, खुसी लागेछ।
त्यही त।
यहाँ फोटो खिच्नु
उता पाक्दै रहेछ।
उता अङ्कल पाक्ने ठाउँ।
भने है।
ल आउनुहोस् नानी हो, ल आऊ आऊ। हामी कहाँ यताबाट हिँड्नेछौँ, बाटो बाटो नगएर उताबाट जाउँ। नमस्ते छ हो, नमस्ते सबैमा नमस्ते छ, नमस्ते हो। के छ त? ल है तेरिका, आज चाहिँ झकास रमाइलो हुनेवाला छ आज यहाँ। ल होइन, के सुटुक्कै गफ भएको छ यार यहाँ?
केमा कहाँ जानुभयो? आउनु
होइन होइन, हामी कहीँ जान्न, हामी त अलि ढिलो भयो बेसक है, तर पनि चाहिँ अब तपाईँहरूसित अब हामीहरू यस्तो जोडिन पाउँदा, यसो रमाइलो गर्न पाउँदा त होइन। अब यो हाम्रो सब डिसिए वान एमाजोन हाम्रो परिवारहरू। सो आज चाहिँ समर पिकनिक गर्दैछ हामीहरू यहाँ। अब एकदम रमाइलो लागेको छ। अब हेरौँ है, अब अझै के के हुन्छ यसरी।
मैले ठ्याक्क हाम्रो भाइ हो, यो हाम्रो भाइको मेन भाइ।
नबोली नबोलिकन उता फर्केर चाहिँ दिनुभएको छ त बहिनी हो यहाँ महरू।
हजुर सबै सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो?
हामी त 11 बजीतिर आयौँ।
त्यही त है, आफै बनाऊ, आफै खाऊ, आफै रमाऊ, यही त हो होइन।
11 बजी।
अब के गर्छ अब बहिनी? कतिखेर आउनुभयो हजुर?
हामी त बिहानै हो नि।
बिहान है, यहाँ आएर काम पनि गर्नुभयो।
हजुर ढिलो आउनु भएछ नि त।
हामी त अलिक ढिलो भयो। ए कहिले? नमस्ते नानी, के छ? नमस्ते नमस्ते, के छ त नि? ल हेर त, छोरा छोरा। ए हाम्रो त चाइनिज कोरियन घर कति राम्रो है। ल
सेलरोटी खाने?
ल त नि,
हाँस्दै होला।
तपाईँहरू त आज चिन्न सकिएन के,
हो नचिनेको?
किनभने आज चाहिँ एकदम गर्जियस भएर आउनुभएको छ, त्यसै कारणले चिन्न नसकेको है।
Thank you. अघि पनि हाँस्दै ल।
ल बाबु, किन रोएको है?
रिसाउँदै
मम्मी चाहिँ आफ्नै बिजी छ अरे। DC1 पारिवारिक पिकनिक, एक साथ एक परिवार, वाह ब्यानर हो भाइ, बिजी हो बिहानबाट। अब यो जुलाईको घाम, त्यो पनि योपालि चाहिँ अमेरिकामा मात्रै होइन, युरोप सबै जग्गा यस्तो घाम परेको छ होइन। र यस्तो घाममा पनि फेरि यस्तै गरेर पोलेर पोल्ने मान्छेलाई त एकदम स्याबासी दिनुपर्ने हुन्छ क्या, होइन? किनभने त खाना त गरम भयो भने जे भने खाइन्छ, तर यो गर्न दुःख गर्नलाई त गाह्रै छ भाइ। हजुरले चाहिँ एकदम हाम्रो DC1को परिवारलाई चाहिँ राम्रो मिठो मिठो बार्बिक्यू बनाएर खुवाउनु भएको छ, र तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले खाना सक्नुभएको भए प्लिज कृपया अब यता आएर यसो नाचगान गरिदिनु होला। हाम्रो गीता दिदी कता हुनुहुन्छ खै? गीता दिदी खाइराख्नु भएको छ है, उता चस्माको माथि राखेर। गीता दिदी त एकदम एक्सपर्टै हो नि। अनिता दिदी र हाम्रो पूजा बहिनीलाई पनि स्वागत छ यहाँ।
तपाईँहरूको नाम अनाउन्स भइरहेछ त्यहाँ, सबै दुईजनाको नाम एनाउन्स भएको छ। अरे भयो
पनि म छुटेँ कि
बहिनी, अनि आज तपाईँ पनि जानुभयो थियो काममा?
हजुर।
धेरै मान्छेहरू काममा गएर पनि फर्केर आएको अरे है।
अनि रमाइलो छ, रमाइलो
है तेरिका, काम काम नभन्नु न, आफ्नो लागि पनि निकाल्नु के दिन।
एकदम।
सो गाइस, यो हामी तिनजना जो छ DC1 Amazon DC1 Maryland score पोइन्टमा चाहिँ काम गर्छौँ र हामी तिनटै भुपु इन्डियन हो। सो यहाँ हाम्रो यहाँ हामीसित हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो थर्ड जिआरको साहब हुनुहुन्छ।
हामी तिनजना आर्मी होइन त,
अनि यहाँ चाहिँ भाइ फर्स्ट फाइभ जिआरको भाइको नाम गणेश, अनि भाइको गाउँ चाहिँ कता रे?
फर्स्ट फाइभ पर्वत।
पर्वत चाहिँ। अनि हाम्रो यहाँ सुन्दर साह थर्ड जिआर, उहाँको नाम युवबहादुर खत्री। अनि चाहिँ उहाँको गाउँ?
मेरो म्याग्दी राजपुर पिप्ले गाविस।
सो हामीहरू सबै एकै जग्गा काम गर्छौँ र यहाँ खास गरेर यो यतातिर हाम्रो गणेश भाइ हुनुहुन्छ, गणेश पर्वतको, उहाँ एकदम एक्टिभ। अनि चाहिँ यो एमाजोनमा यो अहिले चाहिँ हाम्रो एमाजोन एम्प्लोइहरूले यहाँ पिकनिक गर्ने गराउनेमा चाहिँ उहाँको धेरै रोल छ। उहाँले नै चाहिँ अब यसरी चाहिँ हाम्रो पिकनिक हुनुपर्छ भन्नुभएको थियो र आज यहाँ हामीले पिकनिक गरिरहेको छौँ। त्यो भाइको नै मेन जो छ यहाँ बन्दोबस्त गर्ने यहाँ भाइ हो, अर्को चाहिँ हाम्रो लक्ष्मण भाइ पनि छन्, अनि चाहिँ यहाँ हाम्रो सुबेदार साहबहरू। त्यो उहाँहरूकोले गर्दाखेरि हाम्रो यो जति पनि नेपालको एमाजोनमा काम गर्नुहुन्छ या अमेरिका एमाजोनमा चाहिँ आज भेला भएर समर पिकनिक गर्ने मौका पाएको छौँ। त्यो भाइ हजुरले चाहिँ कस्तो, हजुरले कसरी सोचमा आयो हजुरको चाहिँ यो पिकनिक गरौँ भनेर?
अब यस्तो आज हामी अब सधैँभरि सँगै काम गरिराख्यौँ होइन, काम गरिराख्दाखेरि अब सँगैजना सबैजना साथी सबै फ्यामिली साथीभाइ त हामी सधैँजना सबैजना सँगै मिलिरहन्थ्यौँ।
हजुर
अब फ्यामिलीहरू सबैजना मिलेर पनि एउटा पिकनिक गरे अझै धेरै रमाइलो हुन्थ्यो, एक आपसमा चिनजान हुन्थ्यो होइन, रमाइलो गरौँ त्यो भनेर एक दुःख एक आपसमा साटासाट गरौँ भनेर हामीले यो आयोजना गरेका हौँ।
हजुर हजुर।
सोचे जस्तो भइरहेको छ, सबै राम्रो भएको छ, दाजुभाइ दिदीबहिनीहरू सबैहरूको साथ सपोर्टले राम्रो भएको छ साथी।
अनि साहब हजुरले अब यहाँ आएर अमेरिकामा आएर काम गर्नुभएको छ अब होइन, अब जे छ जे होस् यो एउटा बोनस टिप पनि हो। हामीहरूले चाहिँ काम गर्न पर्ने अवस्था जस्तो त लाग्दैन, अब फेरि पनि जो छ जिन्दगीमा केही न केही गर्नै पर्ने हुन्छ जस्तो लाग्छ। अब त्यत्तिकै बस्यो भने खालि दिमाग शैतानको घर भन्छन् होइन। त्यो हजुरले चाहिँ अब यहाँ काम गर्नुभएको छ, सो खुसी नै देख्छु मैले जहिले पनि। सो कस्तो लाग्यो त यहाँको लाइफ र यहाँको काम गर्नेको प्रोसिजरहरू तरिकाहरू हजुरले के भन्नुहुन्छ?
हेलो, सबैलाई नमस्कार। सबभन्दा पहिला त म आफ्नो परिचय दिन चाहन्छु। हामी तिनजना ex Bhupu Indian army Subedar major and honour captain Vedbahadur Rana साहब 3 GR, म सुबेदार युवबहादुर खत्री 39 GR र फर्स्ट 5 GR Ganesh Kanwar. हामी यसरी यो अमेरिकाको मेरील्यान्ड राज्यमा बसोबास गर्दै आएका छौँ र हामी एउटा DCA 1 फ्यामिलीमा एउटै कम्पनीमा काम गर्ने मौका अवसर मलाई जुटेको छ। र आज हामी समर पिकनिकमा आएका छौँ र यो पिकनिकमा हामी अल नेपाल पूर्व पश्चिम सबै ठाउँको दाजुभाइ तथा दिदीबहिनीहरू एक जम्का भेट हुने मौका अवसर मिलेको छ। यो धेरै खुसीको कुरा हो, गर्वको कुरो हो हाम्रो नेपालीको लागि। र सबैलाई म आउने दिनहरूमा पनि यसरी हामी रमाइलो गर्नुपर्छ र आफ्नो खुसीको पलहरू यसरी बिताउनुपर्छ भन्ने आशा राख्दै सबैमा नमस्कार गर्न चाहन्छु।
एक्ज्याक्टली, ल एक्ज्याक्टली एकदम उहाँ भाइले जो भन्नुभयो त्यो चाहिँ एकदम जो छ व्यावहारिक जिन्दगीमा अमल गर्न एकदम जरुरी छ जस्तो लाग्छ मलाई। र जहाँ गए पनि जे भए पनि हामी सबै नेपाली हो र हामी नेपाल रहे हामी पनि रहनेछौँ। सो धेरै खुसी लाग्यो ल भाइ, आज अझै रमाइलो गरौँ है। अब भर्खरै चाहिँ अब कति बज्यो, अब 2 बज्न लागेको छ, समयहरू बेलुका 6-7 बजीसम्म इन्जोय गर्ने मौकाहरू छ र धेरै धेरै खुसी लागेको छ। ल साहबहरू है,
ल, thank you, धन्यवाद साहब।
ल पिकनिक गर्ने आएको मान्छेहरू यार यता गरम भएर यता बस्नुभयो के हो? ओहो क्या गरम छ यार, पिकनिकमा आएको, my God, एक सालको पसिना आजै जाला जस्तो छ त। गरममा क्या यो एकदम राम्रो दबाई लग्दैन पर्छ।
मैले काटेको हेर्ने लानु हुन्छ। ए किन आयो? हटाउनु त।
ल अब हाम्रो कृष्ण रोका र पूजा रोकाको सुपुत्री कृपा रोका चाहिँ अब पहिलो फर्स्ट टाइम जानुहुन्छ है।
You can do anything. You can crawl, right?
No.
No, you have to walk.
So he okay. So right now I will make a round. 1, 2, 3, 4.
भयो, 4 भयो हुन्छ।
And 5.
5.
Okay. Just move, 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 guys. Move.
This just a trial भन्नु न।
This is trial, okay?
तर सिधा खडा गर्नुपर्छ।
He gonna be off.
तर तपाईँलाई सिधा खडा गरिदिएको यार।
Let him go, let him go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
10 आयो। वाह।
हामी सबैले सब्सक्राइब पनि गरिदिनु होला। बेथ राणा।
ल, लाइक, subscribe,
Right,
त्यो
Captain Beth Rana.
Comment.
Like, subscribe, turn on the notification.
डिसिए 1को टिममा चाहिँ मेसेन्जरमा त्यो म लिङ्क जोडिदिन्छु। लिङ्क जोडिदिन्छु है।
Don't tell anyone. Okay? Yeah, round. 1, 2, 3, 4. Yeah.
अब सिधै सिधैवाला लाइन हो, सिधै भन्नु, सिधै Line.
Okay. Go. 3. Kirpa, Kirpa, clap everyone. Kirpa, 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 Kirpa. Oh! She's close. She's really close. She's really close.
Money.
Hey, move, move. Come on, move. Kirpa. 2, 3, 4, 5. Okay, enough. Okay, go. 1, 2, 3, 4, 5, 6, 7, 8. So close! So close. Hey!
ल बाबु है, त्यसो तिमीहरू अब बिहानबाट आएर
यो आज बियर गाई खाइन्छ, बियर खाइन्छ सुबित गाईको घरमा। मार्यो मायाले मार्यो, दिल बिगार्यो, त्यो जाने साह्रै पिर पार्यो।
भाइ हजुर, के अरे एउटा हाम्रो सुमित दाइ, हाम्रो यो नजिकै के छ बियर
ए टिका दिदी हाम्रो त, ए टिका दिदी हाम्रो त डियर, अब हामीलाई ठिक पार्नु है बियर। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो जानले पाल्यो पिपार्यो। टिका दिदी हाम्रो त डियर, अब हामीलाई ठिक पार्नु बियर। माया।
परिवार र साथीहरूसँग बिताएका यादगार क्षण र भेटघाट। यदि भिडियो मन पर्‍यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईंको साथ र माया नै हाम्रो प्रेरणा हो।